पशुपति क्षेत्रको प्रावधानमा आएका छौँ र यो जगतमा के हुन लागेको भन्ने कुराहरू देवी माता पिताहरूले यहाँ आज गोरखनाथको यात्रा गरिबक्सेको छ र हामीले विश्व जगतमा भन्दै आएका कुरा पुगिसकेका छन्। त्यस कारणले गर्दा आज हामी गोरखनाथको मन्दिरको प्रावधानबाट केही कुरा भन्न गइराखेका छौँ र जगतमा शुभ र शुभ घडी सुख शान्ति आओस् भन्ने देवी माता पिताहरूको कामना रहेको छ भने मानव चोलाहरूले यसलाई मास्ने कार्य गर्नेको षड्यन्त्रको जालो गरिराखेका छन् भने देवी माता पिताहरूको यो भूमिलाई बचाउनुपर्छ भन्ने सम्पूर्ण मानव चोलामा रहोस् भन्ने कामना गरिबक्सेको छ र देवताको शक्तिको कणले संसारै बचिराखेको छ। हामी मानव चोला हिँडिराखेका छौँ। जीव जन्तुहरू अनेक प्रकारका जीव जन्तुहरूको सबै कुराको देवताको शक्तिले चलिराखेका छौँ। मानव शरीर पनि देवताको शक्तिले चल्ने हो। सबै मानवको शरीरमा देवताको शक्ति हुन्छ। तन मन वचनमा सबै देवताको शक्ति हुने कारणले गर्दाखेरि हामी मानव चोलाहरूले भुल्दै गएका छौँ। हाम्रो कर्मलाई, हाम्रो भूमि आमालाई भुल्दै गएका छौँ। त्यसलाई बचाउनुपर्छ भन्ने देवताको पनि समर्थन रहेको छ र देवी माता पिताहरूको शक्ति सारा मानव शरीरमा तन मन वचनमा देवताको शक्ति रहेको छ। हामीले त्यो शक्तिलाई मास्न खोजेका छौँ। हाम्रो शरीर चाहिँ ढाल्न खोजिराखेका छन् भन्ने कुरा देवी माता पिताहरूले जनाइराखिबक्सेको छ भने देवी माता पिताहरूको कैयौँ मठ मन्दिरहरू भत्काइराखेका छन्। मानव चोलाले भत्किँदा पनि व्यवस्था गरेका छन्। देवताको मन्दिरहरू, देवताको चाहिँ गहनाहरू लुटिएका छन्। देवताको चाहिँ संरचनाहरू ढालिएको छ। त्यो संरचना ढाल्नु भनेको संसारको सृष्टि ढल्नु हो। त्यस कारणले गर्दा देवी माता पिताहरूले भनेका कुराहरूलाई चाहिँ अलिकति निकालेर हेर्नुहोस् र शुभ र शान्ति देवताले बनाइराखेको सुन्दर यो सारा सृष्टि देवताको सृष्टि हो। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने अबको तन मन वचनले देवतालाई माया गरौँ। यो हाम्रो संसारको सृष्टि, यो भूमि मातृभूमि आमालाई माया गरौँ भन्ने कामना गरेको छु भने बाल बच्चा वृद्ध सबैले एकताली चाहिँ उठ्नुपर्ने बेला आएको छ। संसारमा विपदको घडी ल्याउने मानव चोलाहरूको लागि आवाज उठाएर यस शासनलाई ढाल्नुपर्छ भन्ने देवी माता पिताहरूको अठुट रहेको छ र जसले आवाज उठाएका छन् त्यसलाई देवी माता पिताहरूले शक्ति दिने अनि देवी माता पिताहरूले चाहिँ त्यसलाई आह्वान गर्न लागि बक्सेको छ भने अब जसले यस भूमि मातालाई माया जसले गर्दैन त्यस मनुष्य चोलाहरूको सबै भस्मको खरानी होस् भनेर माताहरूले आज उद्घोष गरिबक्सेको छ भने जगतमा यो भूमि आमालाई भूमि आमा भएनन् भने हामी कुनै पनि मानव चोला हिँड्न सक्दैनौँ, कुनै पनि मानव शरीर चल्न सक्दैन। यो सृष्टि जगतको भूमि रहेन भने हामी रहन्नौँ भन्ने कुरा मानवमा यही सन्देश जाओस् भन्ने कामना गरिबक्सेको छ भने बाल बच्चा वृद्ध सबै उठ्नुपर्ने बेला आएको छ। यो सृष्टि भूमिलाई नष्ट गर्ने मनुष्य चोलाहरूलाई फ्याँक्नुपर्ने आह्वान देवी माता पिताहरूले आज गोरखनाथको मन्दिरको अगाडिबाट बोलिबक्सेको छ। त्यस कारणले गर्दा जगतमा मानवले विपद गरेका यी सबै नष्ट गराउनु पर्छ भनी बक्सेको छ भने म बुढाबुढी आमा बुबाहरूलाई के सम्झाउन चाहन्छु भने यो पापी शासनले दिएको 3 पैसाको हातमा नथाप्न पनि म विनम्र अनुरोध गर्छु। किनभने आफ्ना बाल बच्चाले पाल्न सक्छन्, आफ्ना बाल बच्चाले गर्व गरेर पाल्न सक्छन्, जन्म दिने आमालाई कसैले पनि फ्याँक्न चाहँदैन। यो पापी शासनले दिएको 3 पैसा नलिन पनि म विनम्र अनुरोध गर्छु। यो भूमिलाई सिद्ध्याउन थालेका छन् र यो भूमिपट्टि मानव चोलाले एकताली सम्झेर प्रकट गरेर हेर्न पनि विनम्र अनुरोध गर्न चाहेका छौँ। यस कारणले गर्दा जगतको सृष्टिमा सिद्ध्याउने शासक वर्गहरूलाई समाप्त गर्नलाई बाल बच्चा वृद्ध सबै एकताली जुर्मुरिनु पर्ने बेला आएको छ भन्ने कुरा देवी माता पिताहरूले आज गरिबक्सेको छ। त्यस कारणले गर्दा जगतमा ठुलो विपदको घडी आउन लागेको छ भनेर देवी माता पिताहरूले भनिराखी बक्सेको बेलामा मानव चोलाले अत्यन्त दुःख, अत्यन्त पीडाको रूप लिने देवताको शक्ति संसारमा कुनै पनि मानव शरीरमा देवताको शक्ति छ, कुनै पनि जीव र जन्तुमा देवताको शक्ति छ। त्यस कारणले गर्दा हामीले देवताको शक्तिभन्दा कुनै पनि गर्न सकिन्न भन्ने कुरा गोरखनाथको मन्दिरबाट आज हामीले आह्वान गरेका छौँ। त्यस कारणले गर्दा जगतमा विपदको घडी ल्याउने मानव चोलाहरूलाई कसरी समाप्त गर्नुपर्छ भन्ने कुरा पनि देवी माता पिताहरूले आज अठोट लिइबक्सेको छ। हामीले 19 गतेको तावधानलाई, 19 गतेको तावधान हाम्रा यो पुर्खाको प्रावधानको लागि केही गर्नुपर्छ भनेर हाम्रो पुर्खालाई मास्ने कार्य गरेका छन्। हाम्रो पुर्खाको घर र श्री सम्पत्ति उठाउने मानव चोलाहरूलाई समाप्त गर्नुपर्छ पनि भनिबक्सेको छ। देवताले भनेका कुरालाई मानव चोलाले अलि निगाल्ने गर्नुहोस् भन्न कामना गरिबक्सेको छ। किनभने 19 गतेको तावधानलाई हामीले बत्ती बालेर त्यस आत्माको शान्तिका लागि यस भूमिलाई कहिल्यै पनि रक्तपात नहोस् र हाम्रो जसरी सह लुटिएर खाइएको छ त्यो सह फिर्ता होस् भन्ने कामना देवी माता पिताहरूले गरिबक्सेको छ। हामी के भन्छौँ भने बाल वृद्ध बुढा बुढी अबको दिनमा यो भूमि आमा बचे हामी बच्छौँ, भूमि आमा नबचे हामी बच्न सक्दैनौँ भन्ने कुरा सबैले मण्डन गर्न विनम्र अनुरोध गरिबक्सेको छ। त्यस कारणले गर्दाखेरि मानव चोलाहरू अहिले के भएका छन् भने लोभी र पापी अनि दुश्मन वर्ग अनि बाल बच्चा मार्ने मात्र षड्यन्त्रको वर्ग रहेको पनि माता पिताहरूले ठहर गरिबक्सेको छ। त्यस कारणले गर्दा आज हामी यो गोरखनाथको पशुपतिनाथको मन्दिरमा आएर देवी माता पिताहरूले भनेको कुरा यो मनुष्य चोलाहरूले सुनुन् भन्ने आह्वान गरिबक्सेको छ। अबको दिनमा यस्तो खतराको सङ्केत आउन लागेको छ कि मानव मानवले भिडन्त गर्ने रक्तपातको खेल मात्र खेल्न लागेको पनि माताले जनाइबक्सेको छ। त्यस कारणले गर्दा हामीले जेठ 19 गतेलाई बत्ती बालेर त्यस दिनलाई मानवले कालो दिनको भनेका छन् भने हामीले हाम्रो सह लुटिएको दिन भन्न लागेका छौँ देवी माता पिताहरूले। त्यस कारणले गर्दा जेठ 19 गते आउनै लागेको छ घडी। त्यस कारणले हामीले के भनेका छौँ भने हाम्रो भूमिको सह लुटिएको छ, त्यो सहलाई हामीले फर्काउनु पर्यो भनेर उनका मन आत्मालाई शुभ शान्तिको लागि हामीले दीप जलन कार्यक्रम गर्न लागेको देवी माताले पिताले जनाइबक्सेको छ। हामीले दरबारमा गएर आज हामीले भोलि 19 गते हामीले कार्यक्रम दीपबत्ती जलाउने कार्यक्रम गर्न लागेका छौँ। हामीले 21वटा मात्र दीपबत्ती जलाएर हामीले शुभ शान्तिको घडी अगाडि बढाउनु पर्छ र हाम्रो सह लगिएको हामीलाई फिर्ता गर्नुपर्छ भन्ने कामना गरिबक्सिने पनि भनिबक्सेको छ। त्यसै कारणले आज हामी गोरखनाथको यात्रा गर्दै आएका छौँ। पशुपति धामको पूर्व दक्षिण उत्तरमा परेर हामीले आज बोलिराखेका छौँ भने जगतको अत्यन्त खतराको सङ्केतलाई देवी माता पिताहरूले बचाइराखिबक्सेको छ। त्यस कारणले गर्दाखेरि अब जगतको कुन प्रकारले जान्छ भन्ने कुरा पनि देवी माता पिताहरूलाई प्रमाणित देखिबक्सेको छ। त्यस कारणले गर्दा हामी मानव चोलामा भिडन्त नगरौँ, मानव चोलामा लडाइँको मैदान नगरौँ र शान्ति र शुभ शान्तिको घडी गरौँ। हाम्रा बाल बच्चालाई सडकमा मारेर फ्याँक्ने काम नगरौँ पनि भनिबक्सेको छ माता पिताले। त्यस कारणले गर्दा बालकहरूको 13 धुमको बच्चाहरूलाई बलिदान नगरौँ भन्ने पनि भनिबक्सेको छ। ती 13 धुमका बलिदान गरेर बालिकाहरूको बलिदान गर्ने मनुष्य चोलाहरूले आफ्नो सन्तानलाई बेचेर 18 रुपियाँ लिएको पनि देवी माता पिताहरूले जनाइबक्सेको छ। यो जगतको सृष्टिमा अत्यन्त खतरा लोभी भयौँ हामी मानव चोलाहरू भनिबक्सेको छ। देवताले दिएको शरीर, देवताले दिएको तनमन, देवताले दिएको यो हेर्ने ज्योति कसले दियो भनेर देवी माता पिताहरूले मानव चोलामा क्वेसन सोधिबक्सेको छ। त्यस कारणले गर्दा अन्न कहाँबाट आयो, जल कहाँबाट आयो, तनमन मानवको शरीर कहाँबाट आयो, आँखाका ज्योतिहरू कहाँबाट आयो, 41 सम्झनुस् भनेर देवी माता पिताहरूले उद्घोष गरिबक्सेको छ। जगतका मानव चोलाहरूमा अत्यन्त खतराको लोभ र लाभ बाहेक अरू केही पनि नभएको माता पिताहरूले ठहर गरिबक्सेको छ। अन्नपूर्ण आमाहरूलाई हामीले मानव शरीरमा शक्तिको ऊर्जा दिने आमालाई टिकाको ग्रहण नगर्न पनि देवी माता पिताहरूले अनुरोध गरिबक्सेको छ। हामी के भन्छौँ भने देवी माता पिताको शक्ति बिना हामी संसारमा कोही पनि बच्न सक्दैनौँ भन्ने कुरा बुझिराखौँ। देवी माताको छातीमा टेकेर कर्मको काम गरौँ, पापन्तको काम नगरौँ भन्दै अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। महामाया आमा मणि वृन्दावासिनी आमाको गोरखनाथको मन्दिरमा आएकोमा आज म अत्यन्त गर्व खुसीका साथ भन्न सकेकोमा धन्यवाद दिन चाहन्छु।